हिमालको काखमा फूल फुलिरहेका छन्। गाउँमा चाडपर्वको मन्द रोनक छ। चाल्नीमा कोदो चलाउँदै महिलाहरू मुस्कुराइरहेका छन्। यो हो हाम्रो गाउँको सुन्दर जीवन अनि सुनौलो बिहानी। हाई हेलो नमस्ते अनि छ्याजुलो सबैजनालाई। I hope तपाईँ सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। धेरै समयको अन्तरालपछि मैले भिडियो बनाउँदैछु। तपाईँहरूले माया चाहिँ मान्नुभएको छैन होला भन्ने पूर्ण आशा गरेको छु। अनि सर्वप्रथम त सबैजनालाई आजको मेरो नयाँ भिडियोमा स्वागत छ। भिडियो चाहिँ त्यस्तो केही छैन, तर अहिले रिसेन्टली हाम्रो गाउँघरतिर के कस्तो भइरहेको छ, हाम्रो बिहानको सुरुवात कसरी हुन्छ भनेर मैले चाहिँ आज चाहिँ छोटो आजको दिनको भिडियो चाहिँ बनाउँदैछु। I hope तपाईँ सबैजनाले मन पराइदिनु हुनेछ भनेर। सो सर्वप्रथम त सबैजनालाई अब तिहार पनि आउँदैछ अनि सबैजनालाई देश तथा विदेशमा छरेर रहनु हुने सम्पूर्णलाई दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु म लगायत मेरो परिवारको तर्फबाट। अनि यता फुलहरू पनि फुलिसकेको छ। यो फुल फुलेपछि तिहार आयो भन्ने भाइब चाहिँ हुँदो रहेछ कि साथीहरू। अनि यहाँ पछाडि यो बरसौरा देख्न सक्नुहुन्छ। हिजो चाहिँ तल हाम्रो चाहिँ धान मारेको थियो अनि धान मारेर मात्रै ल्याएको छ कि त्यस्तो केही नै गरेको छैन क्या। धान चाहिँ यतिकै जस्तो मारेको थियो त्यस्तै ल्याएको छ। अनि अहिले चाहिँ म मेरो दिदीको घरमा छु। म चाहिँ तल मेरो घरमा चाहिँ खानासाना सबै बनाएर चाहिँ रेडी गरेर आएको हो माथि। अब चाहिँ हामी यहाँ मान्द्रो बिछाउँछु। मान्द्रो बिछाएपछि हामी यो धान सुकाउँछु। म चाहिँ आज मेरो बिहानको काम चाहिँ यस्तै यस्तै नै भइरहेको छ। त्यही हो। सो भिडियो के कस्तो हुन्छ हेर्दै गर्नु होला, किनकि म बिना कन्टेन्ट बिना प्लानिङ म भिडियो ठाउँको ठाउँ भिडियो बनाउँदैछु। यसो डे इन my life जस्तो बनाउँदैछु। सो सबैजनाले चाहिँ माया गरिदिनु होला, अन्तिमसम्म हेरिदिनु होला भन्दै मेरो आजको फर्स्ट ड्युटी त होइन, फर्स्ट ड्युटी त बिहानै भइसक्यो। मैले के गरेँ, उठ्यो घर लिप्यो, चोखो पानी लियो, खानासाना बनायो, त्योपछि बल्ल यताको काममा लाग्दैछु। भनेपछि यो चाहिँ मेरो पाँचौँ काम हो, आजको बिहानको पाँचौँ काम हो। सो त्यही हो, अब भिडियो स्टार्ट गरौँ।
तपाईँहरूतिर चाहिँ कोदो के कसरी राख्ने गरिन्छ? हामीतिर चाहिँ कालो कोदो बनाउनको लागि यसरी एक हप्ता जति यो चोयाले बुनेको यो भकारी टाइपको जुन यो चित्र छ यसलाई चाहिँ भकारी टाइपको जस्तो बनाएर चाहिँ एक हप्ता जति यहाँ राख्नुपर्छ। यहाँ राखेर यसले बाफिसकेपछि चाहिँ हामी एक हप्तापछि चाहिँ यसलाई माड्न सुरु गर्छौँ र यो माडेपछि चाहिँ हाम्रो कालो कोदो रेडी हुन्छ।
म तपाईँहरूलाई आजकलको वेदर देखाउँछु गाइज। वेदर हेर्नुहोस्, यस्तो छ, हिमाल क्लियर देखिरहेको छ। ए हिमाल क्लियर छ। अहिले कोरी कपुचे जानेहरूको भिड। ओहो, यहाँ हो कि साथीहरू, कोरी चाहिँ यहाँ माथि हो कि तपाईँहरू देख्न सक्नुहुन्छ हो। त्यहाँ होटल जस्तो छ नि डाँडामा, कोरी चाहिँ त्यहाँ हो। अन्त यस्तै छ है। अनि यो चाहिँ मेरो टोल भइहाल्यो। यहाँबाट मेरो टोल मात्रै देख्छ, अरू केही देख्दैन। उता भयो हाम्रो दिलमयको ससुराली। हाम्रो दिलमयको घर चाहिँ कहाँ हो ठ्याक्कै भन्दाखेरि तपाईँहरूले देख्नु भएको छ। अब यहाँ त क्लियर देखेको छैन। ऊ त्यहाँ तपाईँहरूले बस देख्नु भएको छ, बस त्यहाँ बस देख्नु भएको छ भने ठ्याक्कै सेन्टरमा बस हो। त्यो बसको माथिल्लो घर चाहिँ हाम्रो दिलमायाहरूको हो क्या। बसभन्दा ट्याक्कै माथिको घर चाहिँ हाम्रो दिलमायाको घर हो। दिलमाया चाहिँ अहिले ससुराली गएकी छिन्। तल पोखरा भइहाल्यो। दिलमाया ससुराली, रूपा ससुराली, श्रीकला माइत आएको छ अहिले। सो त्यही हो guys, and this is my sister's house. मान्छे छैन, के गर्नु हेर्नु न। यस्तो फुल, राम्रो फुल फुलिरहेको छ। फुल फुल्दाखेरि त अब तिहार आइसक्यो है गाइज भन्ने सूचना दिइसकेको छ। सो अब म फटाफट काम गर्छु। यहाँ छ हाम्रो 4 बोरा धान, यहाँ छ हाम्रो मान्द्रो। म मान्द्रो सबै ठाउँमा मान्द्रो बिछाउँछु, त्यो पछि म फटाफट काम गर्छु।
मैले चाहिँ यो दुईटामा मात्रै राख्यो। अब चाहिँ के गर्ने भनेर मलाई थाहा छैन, आमा घर छैन। यो हो यसपालिको हाम्रो धान। मेन भनेको यो चाहिँ मेरो आमाको मेहनत हो के गाइज। बिचरा पानी हाल्नेदेखि लिएर एभ्रिथिङ आमा एक्लोले गरिराख्नु भएको थियो। सो यो चाहिँ मेरो आमाको मेहनतको फल। ल यहाँ चाहिँ मैले धान राखिसकेको छु। अब चाहिँ हामी अब एकछिन हावाको वेटिङमा छौँ। अब एकैछिन हावा आयो भने म यो धानलाई चाहिँ एकछिन फ्युराउँछु, किनभने बिहान दिउँसो मेरो ड्युटी छ, म गर्न भ्याउँदिनँ। सो आमालाई अलिकति भए पनि सहयोग हुन्छ नि त, हात बढाउने काम हुन्छ। सो म चाहिँ हावा आयो भने चाहिँ यसो यो धान चाहिँ फ्युराउँछु। मलाई जहाँसम्म लाग्छ मैले चाहिँ त्यो धानलाई चाहिँ यहाँ राख्नुपर्ने हुन्छ, यहाँ एकै ठाउँमा राखेर चाहिँ बरु उता फ्युराउनु पर्ला जस्तो छ धान चाहिँ। हामी चाहिँ यो धान चाहिँ यता हामीतिर चाहिँ हामीले खुट्टाले मार्छौँ होइन। खुट्टाले मारिसकेपछि यो नाङ्लोमा धान राखेर हावाको बेगसँगै हामी धान फ्युराउँछौँ। तपाईँहरूतिर कसरी हुन्छ प्लिज कमेन्ट गर्नुहोला। हावाको वेटिङमा बस्दा बस्दै हावा आएन साथीहरू, अब के गर्ने, टुल्लु टुल्लु हेरेर बस्ने ल। अब हावै आउँदैन त के गर्ने। ल गाइज, हावाको इन्तजारमा थियो, हावा आएन, त्यही भएर आमा आउनुभयो। हामी चाहिँ अब यत्तिकै यो सुकाएर चाहिँ जाने घर। अहिले पछि एकछिन सुकेपछि चाहिँ फ्युराउँछु हामी। ल अबलाई आजलाई यो धानको काम यति, अहिलेलाई यसलाई यतिकै थाती राख्छौँ हामी। एभ्रिवान, सो म चाहिँ अहिले भट्ट लिन जाँदैछु। सिक्लेस गाउँतिर काम एकदमै कराकर छ, अनि दिउँसो आफ्नो ड्युटी गर्नुपर्ने। मैले चाहिँ अब भिडियोहरू चाहिँ हिजो आज के के हुन्छ, के के काम गरिरहेको छु त्यसरी चाहिँ जोडेर चाहिँ हाल्छु। अनि हामी चाहिँ तल आमा र छोरी चाहिँ बिहानै गएको थियो भट्टा काट्नको लागि। म चाहिँ अफिस छुट्टी भएर एक भारी भट्टा लिन जाँदैछु गाइज। अहिले सबैको चाहिँ कोदो टिप्ने भएको रहेछ, कोदो टिप्ने पोहोरतिर त कार्तिकतिर गरिरहेको थियो क्या यो धान काट्नेदेखि लिएर मार्नेदेखि लिएर सबै, अन्तिममा नै सबै कामहरू भएको छ कि। यस्तो फास्ट फास्ट गरिरहेको छ अहिले सिक्लेसीहरूले काम। उता चाहिँ घाम लागेछ, यता चाहिँ घाम अस्ताइसक्यो, सब कोदो टिपी भयो। त्यहाँ चाहिँ आमा दिनभरि भट्टा काट्दा काट्दै बिचरा आमा र छोरी त्यहाँ भट्टा काट्दैछ। यहाँ फुपूहरू कोदो टिप्दै हुनुहुन्छ। यसपालि चाहिँ हामीले गरेको चाहिँ फुपूहरूले गर्नुभएको छ, हामीले चाहिँ त्यो एउटा ठुलो गरेर मात्रै गरेको छ नि त। सबै सबै सकाएछ। ल यहाँ हो हाम्रो खेत, यहाँ फुपूहरूले कोदो टिप्दै हुनुहुन्छ। भट्टा त यसपालि पनि धेरै हुन्छ क्या हो है, बिचरा यहाँ छोरी।
धानमा डढायो आज।
साथीहरू हामीले चाहिँ यो पात चाहिँ सबै यहीँ फालेर चाहिँ लाने भनेको कि अब पछि उहाँ घर लग्यो भने बेकारमा मैला मात्रै हुन्छ नि त यो, त्यही भएर चाहिँ पात चाहिँ यहाँ फालेर चाहिँ लाने हो। सो जान्छु म आमालाई सघाउन एकछिन।
मौसम चाहिँ आजबाट अलिकति बिग्रेर जस्तो भइरहेको छ। म समातिहाल्छु नि। अन्त गाइस, दिनभर नगरेको काम अहिले गर्नु परेन। अझ यतातिर त काटेकै छैन, बिचरा के त थाक्यो होला आमालाई। के गर्नु, ड्युटी नै गर्नु पर्यो। चढ।
सिलाई यार गाइजहरू।
हेलो राशि चाहिँ
Evening walk guys. कट्टा बोक्दै।
सानीको भारी ल अब छेउमाको भारी यहाँ सबै भुस्नाले टोकेर सोकेर यहाँ बर्बाद बनायो। यहाँ छ मेरो भारी, मोस्ट बिगेस्ट। म ठाडो हाल न त्यत्रो म त्यहाँ त्यो बच्चा तिखनी भ्याउँछ छ चाहिँ दामी भएछ त। लागेको साथीहरू, हेर्नुहोस् यहाँ हाम्रो भारी। म यहाँ घाँटी दुखेर यो टन्सिल हुने बेलामा त यो गर्दन सर्दन यो पछाडिको भाग सब दुख्दो रहेछ क्या। अनि म त दुखिरहेको छ। यता चाहिँ मेरो मौसम चाहिँ एकदम राम्रो भइरहेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो बाटो हुँदै जानुपर्छ, के गर्ने। म चाहिँ यता जान्छु है। दिलमा त्यहाँ जाँदैछ। ल हामी फाइनली घर आइपुग्यो गाइज। यो हो हाम्रो भट्ट, यसपालिको भट्ट हेर्न सक्नुहुन्छ तपाईँहरूले। बेसी थाक्यो भने त पसिनै पसिना हेर्नुहोस्। ओ my God, यहाँ हाम्रो दिदीको तिहार भाइब्स आइसक्यो फुल फुलेर। त्यहाँ नातिनी फुपू भन्दै नि।
दिदीको होइन हाम्रो, होइन दिदीको होइन हाम्रो। Hi guys.
1, 2, 3, go.
के गर्ने गाइस, केटा मान्छेहरू नभएपछि यस्तै हो।
सानो रुइमा चुमन गयो ओ कोही आउमै
यो त आउमै
चाको छिमेकी मुना ल्यारो ओ फेरि
के भन्दा सक्ने
फुलले पनि छ हिन्स्याउ ब्यास्या। यो हाम्रो माथि घर हो गाइजहरू।
आत्तो मछेले।
Oh my God.
हो र गाई, 3 दिनसम्म पानी पर्छ रे।
कुन च्यानलबाट हो?
1 2 3।
क्यारे भ्याल्यो।